सरकारले आयोजना गरेका विगतका दुई लगानी सम्मेलन भन्दा हालै सम्पन्न तेस्रो लगानी सम्मेलन सफल र फलदायी भएको भन्दै निजी क्षेत्र उत्साहित भएको छ। लगानी सम्मेलनमा सरकारले निजी क्षेत्रलाई सहआयोजकको रूपमा सँगै लिएर जाँदा निजी क्षेत्र सन्तुष्ट देखिएको हो। तेस्रो लगानी सम्मेलनमा करिब 9 अर्ब भन्दा बढीको लगानी स्वीकृत समेत भएको छ। निजी क्षेत्रले नेपालमा अब लगानीको ठूलो सम्भावना रहेको सन्देश विश्वमा पुगेको भन्दै अब मुलुकको आर्थिक गतिविधि चलायमान बनाउन समेत सहयोग पुग्ने वातावरण बन्ने अपेक्षा गरेको छ। व्यवसायीहरूले विगतका लगानी सम्मेलनमा सन्तोषजनक प्रतिफल लिन नसकेको भए पनि अहिलेको लगानी सम्मेलन मार्फत प्रतिफल समेत प्राप्त हुने आशा निजी क्षेत्रको छ। सरकारले लगानी सम्मेलनको मुखमा निजी क्षेत्रले माग गरे अनुसार विदेशी तथा स्वदेशी लगानीलाई सहज बनाउनका लागि केही कानूनहरू संशोधन समेत गरेकोले थप आशा जागेको उनीहरूको भनाइ छ। सरकारले लगानी प्रवर्धन तथा सहजताका लागि प्रतिबद्ध रहेको सन्देश दिन सकेकाले पनि विगतको भन्दा यो लगानी सम्मेलन उत्साहका साथ सफल भएको निजी क्षेत्रको दावी छ। देशको अर्थतन्त्रको मेरुदण्डका रूपमा लिइएको निजी क्षेत्रलाई साथमा लिएर हिँड्ने सरकारी घोषणा र नेपालमा लगानी गर्न तयार रहेको विदेशी लगानीकर्ताको घोषणापछि निजी क्षेत्र थप हौसिएको छ। सरकारले कानून संशोधन मात्रै भन्दा पनि कार्यान्वयनमा पनि तदारुकता देखाउन आवश्यक रहेको उनीहरूको माग छ। उनीहरूले सरकारले लगानी सम्मेलनमा आएका प्रतिबद्धतालाई सदुपयोग गर्ने गरी भावी दिनमा काम गर्नुपर्नेमा जोड दिए। तर विगतका लगानी सम्मेलनमा भएका प्रतिबद्धता अनुसार काम नदेखिएकाले थप चुनौतीपूर्ण छ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले सरकारले निजी क्षेत्रलाई सहआयोजक बनाएर गरेको लगानी सम्मेलनमा निजी क्षेत्रको पनि स्वामित्व रहेको बताए।
कानुनहरू चाहिँ जुन पास भयो, त्यसको सँगसँगै चाहिँ यो लगानी सम्मेलनलाई चाहिँ बेस गरेर यो बिआइए, बाइलेटरल इन्भेस्टमेन्ट एग्रिमेन्टको जुन एउटा टेम्प्लेट चाहिँ क्याबिनेटबाट चाहिँ जुन पास भयो, वास्तवमा त्यसले चाहिँ के देखाउँछ भने सरकार चाहिँ लगानी प्रवर्धनमा चाहिँ एकदम प्रतिबद्ध चाहिँ छ।
नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष भवानी राणाले समग्रमा लगानी सम्मेलनले राम्रो सन्देश दिएको बताए। उनले लगानी सम्मेलनमा सरकारले निजी क्षेत्रका माग अनुसार केही कानूनलाई संशोधन गरेर लगानीको वातावरण बनाउने प्रतिबद्धता जनाएर कानून संशोधन गरेकोमा थप उत्साहित भएको जनाए। पूर्व अध्यक्ष राणाले निजी क्षेत्रले माग गरेको ऐनहरू सरकारले संशोधन गरेर लगानीकर्ताहरूलाई राम्रो सन्देश दिन सकिएको बताए। सरकारले संशोधन गरे पनि कार्यान्वयन गर्न सके मात्रै विदेशी र स्वदेशी लगानी फस्टाउन मद्दत पुग्ने उनको भनाइ छ।
हामीले भनेका कुराहरू सरकारले सुनेर चाहिँ थुप्रै यस्ता विषयहरूको चाहिँ कानुनहरूलाई चाहिँ अमेन्ड गरेको छ होइन, जसले गर्दा चाहिँ लगानी बढाउनको लागि चाहिँ एउटा वातावरण बन्नको लागि सरकारले एकदमै अगाडि बढेको छ भन्ने एउटा मेसेज गएको छ, राम्रो मेसेज गएको छ।
फेडरेसन अफ नेपाल एक्सपोर्ट एसोसिएसनका अध्यक्ष पवन कुमार गोल्यानले लगानी सम्मेलनले लगानीको वातावरण बनाउन खोजेको बताए। उनले हरेक लगानी सम्मेलनले लगानीको भाइब्रेट सिर्जना गरेको उल्लेख गरे। उनले सम्मेलनबाट मुलुकको लागि आर्थिक गतिविधि चलायमान बनाउन सहयोग पुग्ने आशा गरेको बताए। नेपाल लगानीका लागि सधैँ आकर्षणको देश रहेको उल्लेख गर्दै लगानी सम्मेलन सफल हुँदा खुसी हुने मात्र नभएर अब परिणाम आउने गरी काम गर्न जरुरी रहेको बताए।
कुन फोकस गर्ने, कुन मार्केटलाई फोकस गर्ने, जस्तै मैले इक्जाम्पलको लागि हाइड्रो पावरलाई चाहिँ इन्डिया फोकस गर्नु पर्यो भन्ने कुरा हो, चाइना फोकस गर्ने कुरामा चाइना फोकस गर्नु पर्यो या अरू विश्व फोकस गर्ने हो भने आउन त जो पनि आयो हुन्छ, तर मेन फोकस चाहिँ हाम्रो कहाँबाट ल्याउने हो, त्यहाँतिर मार्केटिङ पनि राम्रो गर्नु पर्यो।
त्यस्तै उद्योग वाणिज्य महासंघका केन्द्रीय सदस्य मनोज पौडेलले नेपाल वैदेशिक लगानीका लागि राम्रो गन्तव्य भएको सन्देश दिएको बताए। उनले लगानीका लागि सरकारले वातावरण बनाए लगानी निजी क्षेत्रले गर्ने बताए। सरकारले कानूनी समस्यालाई समाधानका लागि कानूनहरू संशोधन गरेर राम्रो काम भएको उनको भनाइ छ। कानून संशोधनले विदेशी लगानीकर्तालाई आकर्षण गरेको उनले बताए।
सङ्ख्यात्मक हिसाबमा पनि गुणात्मक हिसाबमा पनि धेरै सहभागिता भएको देखिन्छ। अलि मेरो बुझाइमा बढी डेभलपमेन्ट फाइनेन्स, सरकारी निकायका परियोजनाहरूलाई सपोर्ट गर्ने खालका जुन विकास वित्त सम्बन्धी संस्थाहरू हुन्छ उहाँहरूको प्रतिनिधित्व अझै धेरै छ। हामीले अब आउँदो दिनमा यस्तो लगानी सम्मेलन गर्दाखेरि चाहिँ अलि बढी बाहिरको निजी क्षेत्रलाई पनि बढी इन्भल्भ गराउन सक्यौँ भने हामीले जुन अनाउन्समेन्टहरू गर्छौँ त्यसमा चाहिँ यहाँको निजी क्षेत्र, बाहिरको निजी क्षेत्रको साझेदारी त्यो कुराहरू चाहिँ सोकेस गर्न सक्छौँ।
लगानी सम्मेलनमा उल्लेख्य सहभागिता रहेको भन्दै सम्मेलनमा विदेशी सरकारी निकायको प्रतिनिधि भन्दा पनि विदेशी निजी क्षेत्रलाई ल्याउन आवश्यक देखिएको निजी क्षेत्रको भनाइ छ। लगानीका लागि नयाँ क्षेत्रमा युवालाई सहभागिता गराउने गरी सरकारले पनि सहजीकरण गर्न आवश्यक रहेको उनीहरूको सुझाव छ।